नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मंगलबारदेखि देशैभर माघे संक्रान्ति पर्व मनाइयो। सरकारद्वारा सार्वजनिक बिदा। बाणगंगामा राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव सुरु। महोत्सव बुधबार समापन हुने। बोनम्यारोबाट पीडित बाणगंगाकी 6 वर्षीय माहिराको उपचारका लागि 30,000 सहयोग। माहिराको हाल काठमाडौँ स्थित पाटन अस्पतालमा उपचार हुँदै। तिलौराकोटमा 48 बढी देशका पर्यटक, एक वर्षमा 1.5 लाख बढीले गरे तिलौराकोटको भ्रमण। र तेस्रो वडा अध्यक्ष क्रिकेट प्रतियोगिता तिथिरका खेल मैदानमा सुरु।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौँ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। मंगलबारदेखि देशैभर माघे संक्रान्ति पर्व मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर माघे संक्रान्ति भनिन्छ। मंगलबारदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जान्छ। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। मंगलबारको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रेडी लगायत स्थानमा माघे स्नान गर्ने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। मंगलबार भक्तपुरको तिल माधव नारायण स्थानमा पनि मेला लाग्ने गर्दछ। यस्तै मंगलबार नै थारू समुदायले माघ 1 गतेलाई माघी पर्व एवं नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। तराईवासीले नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउने गरेका छन्। तराईवासीले मंगलबार अनिवार्य नुहाउनु पर्ने मान्यता रहेको छ। मंगलबार सरकारले सार्वजनिक बिदा समेत दिएको छ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सबै जातजातिको धर्म, संस्कृति र परम्परा संरक्षण गर्न नगरले सहयोग गर्दै आएको बताउनु भएको छ। राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव 2081लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा।
बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सबै जातजातिको धर्म, संस्कृति र परम्परा संरक्षण गर्न नगरले सहयोग गर्दै आएको बताउनु भएको छ। राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव 2081लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले माघे सङ्क्रान्ति एक महान धार्मिक सांस्कृतिक पर्व समेत रहेको बताउँदै समाजमा उन्नति समृद्धि ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस्ता पर्वहरू नयाँ पुस्ताहरूले बुझ्न आवश्यक रहेको बताउनुभयो। नेपाल मगर सङ्घ बाणगङ्गा नगर समितिका अध्यक्ष एम कुमारी गाहा मगरले एकअर्काको संस्कृतिलाई सम्मान गर्दै देशभित्रका हरेक धर्म संस्कृति बचाउनु पर्ने उहाँले जोड दिनुभयो। उहाँले महोत्सव बुधबारसम्म सञ्चालन हुने जानकारी दिँदै सम्पूर्णलाई उपस्थितिका लागि अनुरोध समेत गर्नुभयो। यस्तै बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष विष्णुप्रसाद पौडेल, 1 का अध्यक्ष सन्जु सारू, 7 का अध्यक्ष विष्णु गिरी, 4 का अध्यक्ष छवि रेशमी मगर, वडा नम्बर 6 का करुण टन्डन, वडा नम्बर 11 का अध्यक्ष नरेन्द्र थारू, नागरिक समाज कपिलवस्तुका पूर्व अध्यक्ष दोलक बहादुर पछाई, निवर्तमान अध्यक्ष अर्जुन पोखरेल, नेपाल मगर सङ्घ केन्द्रीय सदस्य चोपलाल राहुल मगर, लक्ष्मी सारू मगर, नेपाल मगर सङ्घ लुम्बिनी प्रदेश मुख्य सचिव कुलबहादुर सोमई, सदस्य विष्णु थापा, नेपाल मगर महिला सङ्घ लुम्बिनी प्रदेश सदस्य विष्णु राणा, नेपाल मगर महिला सङ्घ जिल्ला अध्यक्ष लक्ष्मी आले, नेपाल मगर वैद्य समाज अध्यक्ष तिलबहादुर झेडी लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। यस्तै कार्यक्रममा मगर जातीय पहिचान झल्किने वेशभूषा र गरगहना पहिरिएर 4 नम्बर चोकदेखि बुद्ध रङ्गशालासम्म झाँकीसहितको र्याली निकालिएको थियो। महोत्सवमा आफ्नो संस्कार र संस्कृति अनुसारको खानपानको पनि बन्दोबस्त गरिएको थियो। नेपाल मगर सङ्घ बाणगङ्गा नगर समितिका अध्यक्ष एम कुमारी गाहाको अध्यक्षतामा भएको कार्यक्रम नेपाल मगर सङ्घ जिल्ला अध्यक्ष मोहन सिन्जालीको स्वागत तथा सञ्चारकर्मी मिना गाहा मगरको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
बोनम्यारोबाट पीडित कपिलवस्तुको बाणगङ्गा नगरपालिका 9 भरतपुरकी 6 वर्षीय बालिका माहिरा विश्वकर्माको उपचारका लागि बुहारी ग्रुप अफ लुम्बिनी प्रदेशले आर्थिक सहयोग गरेको छ। सोमबार माहिराकै घरमा पुगेर नगद रु 30,950 रुपैयाँ आर्थिक सहयोग गरिएको बुहारी ग्रुप अफ लुम्बिनी प्रदेशका संस्थापक अध्यक्ष अनिता बजाडीले जानकारी दिनुभयो। माहिराको उपचारका लागि आर्थिक अभाव भएको भन्ने खबर पाएपछि आफूहरूले आर्थिक रकम सङ्कलन गरी सहयोग गरेको उहाँले बताउनुभयो। सेवा नै धर्म भएको भन्दै उहाँले अन्य सबैलाई समेत आर्थिक सहयोग गरी 6 वर्षीय बालिकाको जीवन रक्षा गर्ने अभियानमा जोडिन आग्रह गर्नुभयो। बोनम्यारो क्यान्सरबाट पीडित माहिराको हाल काठमाडौँ स्थित पाटन अस्पतालमा उपचार भइरहेको छ। विगत 6 महिनादेखि विभिन्न अस्पतालहरूमा उपचार गर्दा पनि रोग निको नभएपछि हाल पाटन अस्पताल काठमाडौँमा उपचार भइरहेको माहिराको पारिवारिक स्रोतले जनाएको छ। माहिराको उक्त रोगको उपचारका क्रममा हालसम्म 30 लाख भन्दा धेरै रकम खर्च भएको र पारिवारिक स्थिति थप जटिल बन्दै जाँदा उनको उपचारमा समस्या भएको हो। विश्व सम्पदामा सूचीकृतका लागि प्रस्तावित प्राचीन कपिलवस्तुको बुद्धको क्रीडास्थल तिलौराकोटमा 48 बढी देशका विदेशी पर्यटकले भ्रमण गरेका छन्। जापान, जर्मन, फ्रान्स, अमेरिका लगायतदेखि ठूलो चीनसम्मका पर्यटकले तिलौराकोट अवलोकन गरेका छन्। तिलौराकोटमा सुरु गरिएको उत्खननपछि विदेशी पर्यटक निरन्तर बढेका छन्। सन् 2014 देखि तिलौराकोटमा बेलायतको दुरहम विश्वविद्यालयको प्राविधिक सहयोगमा पुरातत्व विभागले उत्खनन गर्दै आएको छ। महिला स्वास्थ्य स्वयंसेविकालाई सेवा प्रवाह थप प्रभावकारी बनाउन मायादेवी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष इस्याक अहमद मुसलमानले 22वटा कुर्सी र 11वटा टेबुल वितरण गर्नुभएको छ। यो कार्यक्रम करिब 1 लाख रुपैयाँको लागतमा सम्पन्न भएको हो। 11 जना महिला स्वास्थ्य स्वयंसेविकालाई वितरण गरिएका कुर्सी र टेबलले उनीहरूको स्वास्थ्य सेवाको कामलाई थप सहज बनाउने उद्देश्य राखिएको छ। वितरण समारोहमा बोल्दै वडा अध्यक्ष मुसलमानले महिला स्वास्थ्य स्वयंसेविकाको अहोरात्र सेवा र योगदानको प्रशंसा गर्नुभयो। उहाँले यस सहयोगले स्वास्थ्य क्षेत्रमा थप प्रभावकारी सेवा दिन सकिने आशा व्यक्त गर्नुभयो। वडा सचिव श्याम कुमार कामतले पनि यस कार्यक्रममा सहकार्य गर्दै वितरण गरिएको कुर्सी र टेबलले स्वास्थ्य सेवा प्रवाहलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। स्वयंसेविकाहरूले यो सहयोगप्रति खुसी व्यक्त गर्दै आफ्नो सेवामा यो सामग्रीले ठूलो सहयोग पुर्याउने प्रतिक्रिया दिएका छन्।
नेपालको चार धाम मध्येको एक रुरुक्षेत्र धाम रेडीमा माघे संक्रान्तिको मेला सुरु भएको छ। पश्चिम नेपालकै एक ऐतिहासिक प्रसिद्ध धार्मिक स्थलको रूपमा रहेको रुरुक्षेत्र धाम रेडीस्थित कालीगण्डकीमा स्नान गर्ने र ऋषिकेश मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूको मंगलबार बिहानैदेखि घुइँचो लागेको छ। तीन जिल्ला पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम स्थल रेडीमा मंगलबारदेखि 3 दिनसम्म संक्रान्ति मेला लाग्ने स्थानीय बासिन्दाले बताएका छन्। कालीगण्डकी नदीमा स्नान गर्न र ऋषिकेश मन्दिरमा पूजा गर्न आउने भक्तजनको भिडले सो क्षेत्रमा चहल पहल बढेको छ। माघे संक्रान्तिको अवसरमा नेपाल र भारतका विभिन्न स्थानबाट आएका हजारौं भक्तजन रेडीमा स्नानका लागि भेला भएका छन्। थारू समुदायहरूमा यति बेला माघी पर्वको रौनकता छाएको छ। थारूहरूले माघी पर्व वा माघे संक्रान्तिलाई आफूहरूको नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। माघी पर्वलाई परापूर्वकालदेखि नै मनाउँदै आएको पर्वलाई झनै तामझामका साथ मनाउन थारू समुदायका मान्छेहरू आफ्नै काममा व्यस्त रहेका छन्। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
दाङका थारू समुदायका मान्छेहरू खानाका परिकारको व्यवस्थामा जुटेका छन् त केही मान्छे दुना टपरी बनाउनदेखि लिएर आफ्नो कला र संस्कृतिलाई कसरी जोगाउने भन्नेमा व्यस्त रहेका छन्। तर परम्परागत रूपमा मनाउँदै आएको माघी पर्वमा भने बिस्तारै केही खानाका परिकार, कला र संस्कृतिहरू लोप हुँदै गएको पाइन्छ। यसो हुनु मूलत पछिल्लो पुस्ताहरूले चासो नदिएको भन्ने सोझै आकलन गर्न पनि सकिन्छ।
पहिले बेरी देथी, दोस्रो अच्छे बैठो के खोलेमा जान बढी थियो नै, खोलेमा जान बढी थियो। दोस्रो जान बढवा के हेरो पिही हेरो ले दिन बडो कथ थेरो जाइता कथ नै तिना त उन देथ मासु देही, चाना देही, सिन्की देही, साग देही, गोभी देही नै।
थारू समुदायमा रहेको महटावा प्रथा, जसलाई थारू अगुवा पनि भन्ने गरिन्छ, त्यसलाई पनि यही माघी पर्वको अवसर पारेर चुन्ने प्रचलन हुँदा पनि यसलाई थारू समुदायले विशेष पर्वको रूपमा लिने गरेको थारू कल्याणकारिणी सभा दाङको भनाइरहेको छ। गाउँमा माघी पर्वलाई नाचगान गरी महोत्सवको रूपमा मनाउने र अहिले त्यो सबै हराउँदै आएको र सङ्ग्रहालयको रूपमा रहने हुँदा अरू समुदायले थाहा नपाउने र यो प्रचलन हराउँदै गएको छ।
यो थारू समुदायमा प्रचलनमा रहेको चाहिँ एउटा मतावा प्रथा भन्ने छ, मतावा सिस्टम छ। यो मतावा पनि यही माघ पर्वकै अवसर पारेर चाहिँ नयाँ लिडरसिप, नयाँ मतावा चाहिँ चुन्ने चाहिँ प्रचलन पनि छ। यस कारणले गर्दाखेरि पनि चाहिँ यो माघ पर्व चाहिँ अलि थारू समुदायमा चाहिँ एकदमै महत्त्वको रूपमा चाहिँ रहन्छ।
माघी पर्व एउटा नयाँ नेतृत्व छान्ने र वार्षिक समीक्षा गर्ने थलो र सबै परिवार गाउँले छिमेकीहरू जम्मा भएर नाच्ने गाउने सांस्कृतिक सम्मेलनको पर्व र घर छुट्टिने सबै कार्यहरू यही पर्वमा गरिने हुँदा यो पर्वलाई थारू समुदायले विशेष पर्वको रूपमा लिने गरेको थारू कतिपयको भनाइ छ। भने यो पर्वको यथार्थ के हो भन्ने विषयमा अनुसन्धानमै रहेको विश्लेषकहरू बताउँछन्।
बिहानै गाउँभरिका मान्छेहरू, अगुवाहरू, खास गरी पुरुषहरू, केटाकेटीदेखि वृद्धसम्मका सबैसँगै गीत गाउँदै मादल बजाउँदै नजिकको खोला कुला कुवामा गएर नुहाएर नुहाउने चलन छ। त्यसलाई हामी माघी लाहन भन्छौँ। त्यसै गरिकन त्यसपछि हामी मतौको हातबाट सेतो टिका लगाएर आफ्नो घरमा आउने चलन छ।
चाडपर्वहरूको आफ्नै धार्मिक र सामाजिक महत्त्व रहन्छ र यो पर्व यो समुदायको लागि परम्परागतदेखि नै चल्दै आएको। स्वाभाविक रूपमा यसमा धार्मिक महत्त्वभन्दा सामाजिक महत्त्व बढी झल्किने पर्वको रूपमा चाहिँ लिन सकिन्छ।
थारू समुदायहरूलाई नयाँ योजना भन्दा पनि आफ्नो कला संस्कृति कसरी जोगाउने भन्ने चिन्ता छ। पुस्तौँदेखिको परम्परा अहिले परिवर्तन हुँदै आएको छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, अनुशासनको लागि खेलकुद र पहिचानको लागि खेलकुद भन्ने मूल नाराका साथ तेस्रो वडा अध्यक्ष क्रिकेट प्रतियोगिता कपिलवस्तु जिल्लाको यशोधरा गाउँपालिका वडा नम्बर 1 तितिर्खाको खेल मैदानमा माघ 1 गतेदेखि सुरु भएको छ। प्रतियोगिता माघ 1 देखि 4 गतेसम्म चल्नेछ। यसमा यशोधरा गाउँपालिका वडा नम्बर 1 का 4 टिम, तितिर्खा राजवापुर, पकडी र तितिर्खा सहभागी भएका छन्। उद्घाटन समारोहमा पूर्व कानून मन्त्री ब्रिजेश कुमार गुप्ताले खेलकुदको राष्ट्रलाई चिनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै अभिभावकहरूले आफ्ना बालबालिकाको रुचि पहिचान गरी खेल क्षेत्रमा प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले उक्त खेल मैदानको नाम सो भगवान दास नाटको नाममा राख्न 20 लाख रुपियाँ विनियोजन गरिएको जानकारी दिनुभयो। यशोधरा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष अब्दुल गयुम मुसलमानले प्रथम स्थान हासिल गर्ने टिमलाई रु 20,000 र दोस्रो हुनेलाई रु 10,000 नगद पुरस्कार प्रदान गरिने जानकारी दिनुभयो। साथै खेलाडीहरूले राष्ट्रको पहिचान बनाउन महत्त्वपूर्ण भूमिका खेलेको उहाँले उल्लेख गर्नुभयो। कार्यक्रम संयोजक हरिओम यादवका अनुसार सहभागी सबै टिमलाई ड्रेस, ब्याट र मेडलको व्यवस्था गरिएको छ। प्रतियोगिताले खेलकुदको माध्यमबाट अनुशासन, पहिचान र स्वास्थ्य समाज निर्माण योगदान पुर्याउने विश्वास गरिएको छ। भारतमा जारी खोखो विश्वकपमा नेपालको महिला टोलीले मंगलबार लगातार दोस्रो खेल जितेको छ। नेपालले आफ्नो दोस्रो खेलमा जर्मनीलाई 73-34 ले हराएको छ। यसअघि मंगलबार नै भएको आफ्नो पहिलो खेलमा नेपालले भुटानलाई 93-24 ले हराएको थियो। सरस्वती कडायतको कप्तानीमा रहेको महिला टोली नेपालले बुधबार तेस्रो खेल खेल्दैछ। नेपालले बुधबार दिउँसो 2:30 बजे श्रीलङ्कासँग खेलेको थियो। नेपालले बिहिबार बङ्गलादेशसँग खेल्नेछ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मंगलबारदेखि देशैभर माघे संक्रान्ति पर्व मनाइयो। सरकारद्वारा सार्वजनिक बिदा। बाणगंगामा राष्ट्रिय सांस्कृतिक पर्व मगर माघे महोत्सव सुरु। महोत्सव बुधबार समापन हुने। बोनम्यारोबाट पीडित बाणगंगाकी 6 वर्षीय माहिराको उपचारका लागि 30,000 सहयोग। माहिराको हाल काठमाडौँ स्थित पाटन अस्पतालमा उपचार हुँदै। तिलौराकोटमा 48 बढी देशका पर्यटक, एक वर्षमा 1.5 लाख बढीले गरे तिलौराकोटको भ्रमण। र तेस्रो वडा अध्यक्ष क्रिकेट प्रतियोगिता तिथिरका खेल मैदानमा सुरु। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।